सम्पूर्णमा नमस्कार दर्शकहरू, म एन्टी स्मार्ट आरजे। दर्शकहरू हेर्नुहोस्, आज एकदमै रणभूमि बनेको छ जुन हेटौँडा महानगरपालिका। सम्पूर्ण व्यवसायीहरूले बजारहरू ठप्प गरेर बन्द गरेर आज कर वृद्धिको विरोधमा आज हेटौँडा उपमहानगरमा घेराउ गरेर चापीसहित ताला चापी बजारको तपाईँको हेटौँडा उपमहानगरपालिकालाई बुझाएको छ दर्शकहरू।
घाममा बसिरहेको छ। हिजोको दिनलाई सम्झिनु, हिजोको दिन कसरी तपाईँको चाहिँ घर दैलो उहाँहरू घाममा हिँडेर आउनुभएको थियो, पानीमा आउनुभएको थियो। अहिलेको अवस्थामा जनताको माग सम्बोधन गर्नु उहाँ तल आउनु।
साथीहरू उपस्थित हुनुभएको छ र त्यसपछि वस्तुगत सङ्घका साथीहरू र अर्को सबैभन्दा महत्त्वपूर्ण आज यो पाँचौँ दिनको आन्दोलन हाम्रो यहाँसम्म पुर्याउनलाई सबभन्दा ठुलो भूमिका मिडियाकर्मीको, सञ्चारकर्मीहरूको थियो। सञ्चारकर्मी मित्रहरूलाई सुरेशजी लगायत उनीहरूलाई साथ दिनुभएको छ। सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु। यस्तै यसै गरी।
जति सक्दो चाँडो उहाँ आएर बुझिदिनु हो भने हाम्रो आजको कार्यक्रम त्यति चाँडो हामी समापन गर्न पाउँछौँ।
बढाएको कर खारेज गर, बढाएको कर खारेज गर, बढेको कर खारेज।
आउँछन् होला, अब त्यो डराए पनि हुनसक्छ।
हाम्रो आन्दोलन जारी छ। व्यावसायिक एकता जिन्दाबाद, व्यावसायिक एकता जिन्दाबाद। कर बढाउन पाइँदैन, कर बढाउन पाइँदैन। बढेको कर खारेज गर, बढेको कर खारेज गर, बढेको कर खारेज गर। स्थानीय सरकार कहाँ छ? स्थानीय सरकार कहाँ छ?
जति सक्दो चाँडो उहाँ आएर बुझिदिनु हो भने हाम्रो आजको कार्यक्रम त्यति चाँडो हामी समापन गर्न पाउँछौँ।
आन्दोलनको यो पहिलो चरणको आन्दोलनको अन्तिम कार्यक्रम हो। तसर्थ यहाँहरूलाई हामीले चाबी बुझाउने कार्यक्रम छ। उहाँहरूले चाबी ग्रहणका लागि सवालको रूपमा तल आइदिनका लागि हामी आग्रह गर्न चाहन्छौँ।
के बिरामी हुनुहुन्छ र उहाँ भने माथि जनतालाई भेट्न नआउने कस्तो मेयर उपमेयर भने कि अचम्म लाग्यो। के को कुरा राख्ने भने के रिक्वेस्ट गरेपछि त आउनु पर्यो नि यार। हामीलाई हात जोड्न चाहिँ आउने होइन, हामीलाई हात जोड्न चाहिँ आउने, अनि हामी आउँदाखेरि चाहिँ छिर्न पनि नदिने, यो त भएन नि। ल भन्नु त, इज्जत साथ आएर चाबी लाने हो।
त्यो साथीहरू उहाँहरूलाई जानकारी रहोस्, हामीले त्यो काम गरेर हामीले ज्ञापन पत्र बुझाएको थियौँ, त्यो चाबी हामीले यहीँ बुझाउने हाम्रो कार्यक्रम हो।
हाम्रो साङ्केतिक चाबी चाहिँ हामी वितरण गर्दैछौँ, लिएर जानु पर्यो नि त।
तसर्थ ग्रहण गर्नका लागि पनि यहीँ आइदिन हामी अनुरोध गर्न चाहन्छौँ।
हामी पिट्न होइन, हाम्रो आफ्नै व्यवसाय बिचको मान्छे हुनुहुन्छ यार उपमेयर झन् यार, हामीसँगै हुर्क्यो, हामीसँगै 20 वर्ष काम गरे यार। अनि यो बढाउनेको संयोजक चाहिँ उहाँ अरे क्या, हाम्रो व्यवसायी सङ्घको पूर्व अध्यक्ष राजजी, योको संयोजक रे क्या उहाँ चाहिँ फेरि हाम्रो व्यवसायीको प्रमुख मान्छे।
हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, हामी यहाँहरूलाई सवालको रूपमा चाबी बुझाएर आजको कार्यक्रम हामी समापन गर्नेछौँ। तसर्थ हाम्रो यो चाबी बुझाउने कार्यक्रममा सहभागी भइदिनका लागि हामी जनताबाट निर्वाचित जनप्रतिनिधिलाई यहाँ आइदिनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। र आज हामी पहिलो चरणको कार्यक्रम हामी चाबी बुझाएपछि हामी सम्पन्न गर्नेछौँ र हामीलाई हेटौँडा उपमहानगरपालिकाले हाम्रो मागलाई सम्बोधन गरेन भने हामी दोस्रो चरणको कार्यक्रम घोषणा गर्न बाध्य हुनेछौँ।
यो साङ्केतिक चाबी हो,
तसर्थ हामीलाई यो चरण एउटा साङ्केतिक चाबी छ, सँगसँगै अर्को चाबी गराउनु भएको छ, त्यसलाई अगाडि लगिदिनका लागि म अनुरोध गर्न चाहन्छु। आन्दोलनका साथीहरूलाई सङ्कलन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
चाबी पनि ल्याएर आइछु म देखाएको। कगसको पसलको चाबी दिनुहोस् भनेर सब निकाल्छ होला।
विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, हाम्रो यो शान्तिपूर्ण कार्यक्रम हो र यो शान्तिपूर्ण कार्यक्रम आज पहिलो चरणको कार्यक्रम हामी चाबी बुझाएर सम्पन्न गर्नेछौँ र हेटौँडा उपमहानगरपालिकाको त्यो पछिको हामी प्रति गर्ने व्यवहारका कारण हामीले दोस्रो चरणको आन्दोलन घोषणा गर्ने त्यो पछि घोषणा गर्नेछौँ। तसर्थ हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ, यो चाबी ग्रहणका लागि मेयर उपमेयरलाई
ल सबैले चाबी हातमा निकालौँ एकछिन है।
चाहन्छौँ। र आजको पहिलो चरणको कार्यक्रम हामी यो चाबी बुझाएपछि सम्पन्न गर्नेछौँ र दोस्रो चरणको कार्यक्रम आज हामी घोषणा गर्छौँ। दोस्रो आन्दोलनको कार्यक्रम हामी मैदान बसेर सार्वजनिक गर्ने पनि जानकारी गराउन चाहन्छु आन्दोलनकारीहरूलाई।
ल सबको चाबी आयो दर्शक मेरो है, हेर्नुहोस् यो महानगरपालिकाले
चाबीको सङ्केतहरू साङ्केतिक चाबी हामीले
भएको छैन।
सांकेतिक चाबी आज हामीले सवालको रूपमा बुझाएपछि आजको पहिलो चरणको कार्यक्रम हामी सम्पन्न गर्नेछौँ। सम्पूर्ण मित्रहरूलाई यो ताली बजाएर स्वागत गरिदिन म अनुरोध गर्न चाहन्छु। पत्रकार साथीहरूको सकारात्मक सहयोग लिने आइदिनु हुने सम्पूर्ण व्यवसायी साथीहरूको तर्फबाट एकचोटि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। र हामीलाई यो कार्यक्रममा एकबद्धता जनाउने सम्पूर्ण राजनीतिक दलहरूलाई पनि हामी यही मञ्चबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
बङ्गलादेश जस्तै भित्र छिर्नुपर्ने हो।
सफल गरिदिनु होला। त्यसै गरी हामीलाई यो कार्यक्रमलाई सफल बनाउनलाई धेरै ठुलो
सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि जोरदार ताली बजाएर सहयोग गरिदिनु होला। साथीहरू, अनुशासनमा साथीहरू बसिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
अब माथि गयो भने कतिवटा पत्रकार जाने, कतिवटा अब तपाईँहरू जाने होइन? यहाँ आयो भने त सबैको सामु हुन्छ नि, होइन त? हो। हो, आउँछन् होला कहिले। अब त्यो डराए पनि हुनसक्छ नि त।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। व्यावसायिक एकता जिन्दाबाद, व्यावसायिक एकता जिन्दाबाद। कर बढाउन पाइँदैन, कर बढाउन पाइँदैन। बढेको कर खारेज गर, बढेको कर खारेज गर, बढेको कर खारेज गर। स्थानीय सरकार कहाँ छ? स्थानीय सरकार कहाँ छ? स्थानीय सरकार कहाँ छ? कर बढाउन पाइँदैन, कर बढाउन पाइँदैन। बढेको कर खारेज गर, बढेको कर खारेज गर। आम्दानी खर्च सार्वजनिक गर, आम्दानी खर्च सार्वजनिक गर। उपभोक्ता समिति खारेज गर, उपभोक्ता समिति खारेज गर। कर बढाउन पाइँदैन, कर बढाउन पाइँदैन। व्यावसायिक एकता जिन्दाबाद, व्यावसायिक एकता जिन्दाबाद।
होइन, अब यो भिडियोमा पनि कैद हुन्न माथि कति पत्रकार जाने यहाँ भयो भने। हजुर हो, त्यो माइकबाट भन्न लगाउनुपर्छ भने यहाँ आउनुपर्छ भनेर।
मात्र व्यवसाय कार्यालय बन्द भएको भन्दा पूर्ण ठप्प भइसकेको छ। यहाँहरूले देख्नुहुन्छ, तसर्थ व्यवसायलाई नबिच्काउन हुन हामी विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छौँ।
माथि गएपछि भिडियो नबनाउने हो। हो।
माथि गएपछि भिडियो बनाउने कि नबनाउने होइन, कतिवटा पत्रकार जाने माथि।
घाममा बसिरहेको छ। हिजोको दिनलाई सम्झिनु, हिजोको दिन कसरी तपाईँको चाहिँ घर दैलो उहाँहरू घाममा हिँडेर आउनुभएको थियो, पानीमा आउनुभएको थियो। अहिलेको अवस्थामा जनताको माग सम्बोधन गर्न उहाँ तल आउनुपर्छ। यदि उहाँ आउनुहुन्न भने यहाँबाट जनता फिटिक्क हल्लिने छैन। यो उहाँलाई हाम्रो कडा चेतावनी छ।
हुनुहुन्छ त्यति नै यो आन्दोलनकारी हामी व्यवसाय संवेदनशील र गर्न चाहन्छौँ।
व्यवसाय मित्रहरू, सम्पूर्ण व्यवसायी मित्रहरू, तपाईहरुलाई अनुरोध आग्रह गर्छु, हामी संयमित भएर अगाडि बढ्नु, आफ्नो कार्यक्रम अगाडि बढाउनु पर्छ। हामी एउटा आन्दोलनमा हिँडिसकेपछि एउटा आचार संहिता बनाएका छौँ। आन्दोलनमा हुँदाखेरि हामी नगरपालिकाको गेटभित्र पस्दैन भनेर हाम्रो आचार संहिता हो। आज हामी चाबी बुझाउन आएका छौँ। मेयर साहब, उपमेयर साहब हाम्रो अभिभावक हो। हामी उहाँहरूलाई सुरक्षा पनि दिन्छौँ। हाम्रो चाबी बुझाउन उहाँले यही गेटमा बुझ्नुहोस्, हामी भित्र जाँदैन, जाँदैन, जाँदैन। मेयर साहब, उपमेयर साहबलाई महामहिम मेयर साहब, महामहिम उपमेयर साहब, तपाईँ आइदिनुहोस् तल, हामी हाम्रो चाबी बुझिदिनुहोस्। होइन तपाईँ बुझ्नुहुन्न भने हामी शान्तिपूर्वक यही धरना दिन्छौँ। धन्यवाद।
जनताको माग सम्बोधन गर, जनताको माग सम्बोधन गर, जनताको माग सम्बोधन गर। जनतालाई मार्न पाइँदैन, व्यवसाय मार्न पाइँदैन। व्यवसायको माग सम्बोधन गर, व्यवसायको माग सम्बोधन गर। हाम्रो आन्दोलन जारी छ। व्यवसायी एकता जिन्दाबाद, व्यवसायी एकता जिन्दाबाद, व्यवसायी एकता जिन्दाबाद। संयमित रहनुहोस् साथीहरू, साथीहरू संयमित रहनुहोस्। यतिखेर ए साथीहरू संयमित हुनुहोला, संयमित हुनुहोला। यतिखेर मेयर साथी चाबी बुझ्दै हुनुहुन्छ, यहाँहरू संयमित हुनुहोला।
साथीहरू संयमित हुनुहोला। यतिखेर हाम्रो लबिङ अध्यक्षज्यूले गर्दै हुनुहुन्छ। साथीहरू एकछिन संयमित रहनुहोला। साथीहरू संयमित रहनुहोला। साथीहरू यतिखेर हाम्रो मागलाई सम्बोधन गर्नका निम्ति आउनु भएको छ, यहाँहरू संयमित रहनुहोला। व्यवसायी एकता जिन्दाबाद, व्यवसायी एकता जिन्दाबाद, व्यवसायीको माग सम्बोधन गर, व्यवसायीको माग सम्बोधन गर, बढाएको कर फिर्ता गर, बढाएको कर फिर्ता गर, व्यवसायी कर।
व्यवसायी साथीहरूले स्वीकारोक्तिको रूपमा लिएको म यहाँलाई जानकारी गराउन चाहन्छु र यो आजको कार्यक्रमलाई सम्बोधन सहित समापन गरिदिनका लागि म उद्योग वाणिज्य सङ्घका अध्यक्ष कृष्ण अग्रवाललाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हाम्रो उपाध्यक्ष, आज हामी व्यवसायी मित्रहरूको एकताको उपलब्धि आज हामीले यो हेटौँडा महानगरपालिकाले बढाएको 28% कर जुन बढाइएको छ, त्यो करबाट त्यो करको विरोधमा हामी व्यवसायीहरू एक भएका छौँ। हामी सहमत भएर हाम्रो आन्दोलनको पाँचौँ कार्यक्रम हामीले घोषणा गरेका थिएँ। त्यो घोषणा गर्ने क्रममा हामीले एउटा आचार संहिता बनाएको थियौँ। हामी नगरपालिकाभित्र जाँदैन, हामी नारा एकदम सभ्य नारा लगाउँछौँ। हामी पूर्व अध्यक्ष लगायत हामी व्यवसायहरू एउटा संयमित भएर संयमित तरिकाले आफ्नो आन्दोलन जारी राख्छौँ भनेर हामी अगाडि बढेका थियौँ। आज त्यसैको अनुरूप आज हाम्रो पहिलो चरणको आन्दोलनमा हामी पाँचौँ दिनमा हामी मेयर साहबलाई साङ्केतिक रूपमा एउटा साँचो बुझाउने कार्यक्रम हामीले राखेका थियौँ। त्यो साँचो बुझाउने कार्यक्रममा सम्पूर्ण जिल्लाका उद्योगी व्यवसायी र यहाँ जो के अरे साथीहरू उपस्थित हुनुभएको छ र त्यसपछि वस्तुगत सङ्घका साथीहरू र अर्को सबैभन्दा महत्त्वपूर्ण आज यो पाँचौँ दिनको आन्दोलन हाम्रो यहाँसम्म पुर्याउनलाई सबभन्दा ठुलो भूमिका मिडियाकर्मीको, सञ्चारकर्मीहरूको थियो। सञ्चारकर्मी मित्रहरूलाई सुरेशजी लगायत उनीहरूलाई साथ दिनुभएको छ। सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म हृदयदेखि धन्यवाद पनि भन्न चाहन्छु। यस्तै यसै गरी यहाँ सुरक्षाकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीलाई हाम्रो आन्दोलनको क्रममा 5 दिन उहाँहरूलाई हामीलाई सुरक्षा दिएर एकदम हाम्रो 5 दिने जुन पहिलो चरणको आन्दोलन सही सम्पन्न गर्नलाई पनि उहाँहरूलाई हामीले त्यतिको सुरक्षा दिनुभएको छ। त्यसै वडा प्रहरी प्रमुखदेखि लिएर जिल्ला नगरवासी र उपस्थित जनसमुदायमा म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। यसैको साथमा म यहाँ हाम्रो मेयर साहब, उपमेयर साहब र यहाँ हेटौँडा स्थानीय सरकारको प्रमुखहरूलाई म अनुरोध गर्छु, आग्रह गर्छु, तपाईँहरूले हाम्रो माग सम्बोधन गरिदिनुहोस्। यसपालि तपाईँहरूले बढाएको कर फिर्ता लिइदिनुहोस्, फिर्ता लिइदिनुहोस्, फिर्ता लिइदिनुहोस्। होइन भने म हामीले दोस्रो चरणको आन्दोलन घोषणा गर्नु नपरोस्, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। हामी एकदम सम्मिलित, हामी एक तपाईँ भनेको हाम्रो अभिभावक हो, तपाईँहरूलाई हामीले भोट दिएर हाम्रो अभिभावक मानेका छौँ। यही अभिभावकत्व तपाईँहरूले ग्रहण गरेर अभिभावकत्व सबै उद्योगी व्यवसायीहरूलाई अभिभावकत्व ग्रहण गरिदिनुहुन्छ र आम जनतालाई पनि त्यो अभिभावकत्व ग्रहण गरिदिनुहुन्छ भन्ने मैले आशा लिएका छौँ। हामी एकदम सहमत भएर उग्र भएर हामी टायर बालेर बजार के अरे सडक ततार्ने हामी हाम्रो काम होइन। हामी एकदम सहमत, हाम्रो संस्कार उद्योगी व्यवसायहरूको संस्कार समेत हामीले अहिले पहिलो चरणको आन्दोलन हामीले यही समापन गर्न गइराखेका छौँ। यहाँ उपस्थित सम्पूर्ण जनसमुदाय र फेरि पनि जनसमुदाय, व्यवसायी, सुरक्षाकर्मी, विभिन्न सङ्घ संस्था र यहाँ हाम्रो पत्रकार मित्रहरू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै पहिलो चरणको कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय उद्योगी, जय व्यवसायी।
व्यावसायिक एकता जिन्दाबाद, व्यावसायिक